नमस्कार सबैजनालाई, विमल टिभी हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म चाहिँ सुमन दाईकोमा आइसकेको छु। हाम्रो गणेश अटो इन्टरप्राइजेस ठ्याक्क मिड बानेश्वरमा पर्दछ। तपाईँहरूलाई मैले लोकेसन पनि देखाइदिइरहेको छु। साइडमा सानिमा ब्याङ्क पनि छ, प्रभु ब्याङ्क पनि छ, तपाईँहरू आउन सक्नुहुन्छ। आज चाहिँ दाईकोमा के कति रहेछ प्राइसहरू सम्पूर्ण जानकारीहरू दिइहाल्नेछु। त्योभन्दा अगाडि थोरै केही अलिअलि सिनेमेटिक तपाईँले हेरेर इन्जोय गर्नु होला है। त्यसपछि हामी दाईसँग भेट्नेछौँ। र हामीसँग चाहिँ गणेश अटो इन्टरप्राइजेसका प्रोपाइटर हामीसँग सुमन दाई हुनुहुन्छ। दाई हजुरलाई स्वागत छ विमल टिभीमा। दाई
धन्यवाद विमल टिभी। म सुमन उप्रेती, यस गणेश अटो इन्टरप्राइजेस मध्य बानेश्वरबाट। हामी चाहिँ विगत 15 वर्षदेखि यही मध्य बानेश्वर यही ठाउँमा बसेर हामीले चाहिँ नयाँ तथा पुरानो मोटरसाइकल बेचे खरिद बिक्री गरेका छौँ।
हजुर
नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा हाम्रो लोकेसन चाहिँ नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा पर्छ हाम्रो गणेश अटो इन्टरप्राइजेस मध्य बानेश्वर। सेल्स भन्ने चाहिँ अब पहिलाको तुलनामा अहिले मार्केट अलिक क्राइसिस भएको कारणले सेल्स अलिक कम नै छ होइन।
हजुर
अब यत्रो देश नै चाहिँ आर्थिक मन्दीमा गएको कारणले गर्दाखेरि चाहिँ सेल्स अलिक कम नै छ, तर जे होस् ठिकै छ। अहिले मैले यङ स्टारलाई हुने खालकै मोटरसाइकलहरू ल्याएको छु सबै। अब क्रस फायर बा बुलेटहरू, डुकहरू होइन, आरसीहरू हामीसँग लगभग यङ स्टारलाई हुने खालको सबै किसिमको मोटरसाइकलहरू अहिले हामीसँग उपलब्ध छ।
हजुर उपलब्ध छन् है दाई?
हजुर, मलाई सम्पर्क गर्नलाई चाहिँ मेरो कन्ट्याक्ट नम्बर छ 9851103622, 9851103622। यो नम्बरमा भाइबर पनि छ होइन। अब तपाईँले वाट्सएप चाहिँ म चलाउँदिनँ, भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले मोटरसाइकलको फोटोसोटो के डिटेल्स चाहिएदेखि मलाई यही नम्बरमा कन्ट्याक्ट गरे पनि भयो, अथवा भाइबरमा हजुरहरूले मेसेज गरेदेखि मैले सबै हजुरहरूलाई उपलब्ध गराइदिनेछु। यस्तो छ, अब हामीले अफर भनेर चाहिँ अहिलेसम्म हामीले गणेश अटो इन्टरप्राइजले केही पनि अफर राखेको थिएन, तर योपालि अफर भनेको चाहिँ मैले सबैलाई अब पास खर्च फ्री गरिदिने कुरो छ मेरो।
हजुर हजुर हजुर
इन्सुरेन्स नामसारी फ्री, जुन मोटरसाइकल किने पनि गणेश अटोमा आएर किन्दाखेरि इन्सुरेन्स नामसारी फ्री र हाफ हेलमेट पनि एउटा फ्री।
फ्री भयो
हजुर, हाफ हेलमेट फ्री, इन्सुरेन्स नामसारी फ्री होइन। त्यसपछि मैले जुन मोटरसाइकल लगे पनि एकचोटि फुल सर्भिसिङ गरेर दिन्छु।
गरिदिनुहुन्छ।
हजुर, अब यो ठुलो ठुलो मोटरसाइकलहरू सोरुममा लगेर चेकअप गरे पनि भयो, टेन्सन छैन, सोरुममा लगेर चेकअप गराएर दिइदिन्छु होइन। अब अरू मोटरसाइकलहरू सबै मैले एकचोटि फुल सर्भिसिङ गरेर दिएर पठाइदिन्छु।
बाहिर गएर अवलोकन गरौँ यसो सोरुमको लोकेसन पनि हामी बाहिरबाट यसो देखाउँदै बाइकहरूको तर्फ लागौँ न त है सुमन दाई।
हुन्छ, ठिक छ, एकचोटि बाहिर जाउँ, हाम्रो मोटरसाइकलहरू के के छ, लोकेसन सोकेसन, हाम्रो पसल कहाँनिर छ, कस्तो छ, सबै एकचोटि हामीले सर र विमल टिभी भ्युवर्सलाई देखाइदिउँ नि त।
दाई हाम्रो लोकेसन चाहिँ यहाँ अहिले हामी बाहिर आएका छौँ है दाई।
हजुर, अहिले हामी यहाँ बाहिर आएको छ। हाम्रो चाहिँ नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा ठ्याक्कै मिड बानेश्वर भन्छ। यता तपाईँको हाम्रो प्रभु ब्याङ्क छ, यतापट्टि ठ्याक्कै प्रभु ब्याङ्कको अपोजिट यता हाम्रो भेनस हस्पिटल छ। भेनस हस्पिटल र एपेक्स कलेजको बिचमा ठ्याक्कै प्रभु ब्याङ्कको अपोजिट यता हामीसँग साङ्ग्रिला ब्याङ्क पनि छ, सानिमा ब्याङ्क पनि छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ गणेश अटो इन्टरप्राइजेस भनेर अगाडि बोर्डमा हजुरहरूले देखिसक्नुहुन्छ। मध्य बानेश्वर नयाँ पुरानो बानेश्वरबाट आउँदाखेरि हाम्रो लेफ्ट साइडमा छ, नयाँ बानेश्वरबाट आउँदाखेरि हाम्रो राइट साइडमा छ। हजुरहरूले यहाँ ठुलो बोर्ड देख्न पनि सक्नुहुन्छ गणेश अटो इन्टरप्राइजेस मध्य बानेश्वर। र हजुरहरूले जहाँ पनि आएर सोद्धा हुन्छ, कन्फ्युजन भएदेखि यहाँ गणेश अटो कहाँ छ, प्रभु ब्याङ्क कहाँ छ, भेनस हस्पिटल कहाँ छ भन्नुभयो भने हजुरहरूलाई जसले पनि यहाँ लोकेसन मजाले देखाइदिनुहुन्छ।
ल तपाईँहरू आएर बाइकहरूको बारेमा अब्जर्भेसन गर्दा भयो, एकछिन पसल भिजिट गर्दा पनि भयो नि त है।
हजुर, एकचोटि पसल भिजिट गरेर हामीसँग कस्तो कस्तो किसिमको मोटरसाइकल छन् होइन, आएर टेस्ट ड्राइभ गरेर आफ्नो मिस्त्री छ भने मिस्त्री सिस्त्री ल्याएर चेकअप गराएर लिएर जाँदा राम्रो।
हजुर
हाम्रोमा टेन्सन छैन, केहीको लागि टेन्सन लिनै पर्दैन। कन्डिसनको लागि मिस्त्री सिस्त्री ल्याएर चेक गरेर फुल चेकअप गरेर लिएर जाँदा हुन्छ। अब त्यस्तो डाउट लागेदेखि म सोरुममै लगेर चेकअप गर्छु भनेदेखि पनि सोरुममा लगेर चेकअप गरेर हामीले मजाले मोटरसाइकल दिएर पठाइदिन्छौँ।
आज हाम्रो यो स्पेसली चारवटा डट बाइक एकदम नेपालमा लोकप्रिय है दाइ।
प्रिय अहिलेको लेटेस्ट डट बाइक भनेको तपाईँको अहिले सबभन्दा रुचाउने यङ स्टारले रुचाउने बाइक नै अहिले क्रस फायर आरएम हो होइन।
हजुर
अब 250मा अहिले हामीसँग यो 4 पिस आरएम एभाइलेबल छ, 20 मोडल, 21 मोडल र यो 22 मोडलको हामीसँग एभाइलेबल छ अहिले होइन।
हजुर
बाइक सब राम्रो राम्रो कन्डिसनमा छ, फ्रेस कन्डिसनमा छ। अब हामीसँग अब अर्को डट चाहिएदेखि दुईवटा XZ 250 पनि छ।
हजुर
अब हजुरहरूले एकचोटि गणेश अटो इन्टरप्राइज मध्य बानेश्वर भिजिट गर्नुभयो भने हामीसँग कस्ता कस्ता मोटरसाइकल छन् हजुरहरूले सबै देखिहाल्नु नै हुन्छ।
ल दाइ हामी के सर एक्सप्लेन गरिदिनुहुन्छ यताबाट प्राइसहरू के कति छ भनेर?
हुन्छ, म प्राइसहरू सर र एक्सप्लेन गराइदिन्छु, कन्डिसनहरू त उहाँहरूले एकचोटि गणेश अटो इन्टरप्राइज मध्य बानेश्वर भिजिट गर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ।
ओके दाइ, यता हामीसँग यो कति 23को रहेछ है?
हजुर, हामीसँग यो 23को RM 250 छ, यो सेमी डटमा हो, 2021 मोडलको।
हजुर
बाइक फ्रेस छ, केही कम्प्लेन छैन, जम्मा तपाईँको 17,000 किलोमिटर रनिङ छ, फुल फ्रेस हो, केही कम्प्लेन छैन होइन। अब यो तपाईँहरूले आएर एकचोटि सोरुम चेकअप गरेर लिएर जाँदा हुन्छ। यो चाहिँ अब हामीले यसको प्राइस चाहिँ फिक्स प्राइस 4,90,000मा दिन्छ हामी यो।
490सम्म आयो।
हजुर, 123 लट 2021 मोडलको फिक्स प्राइस 4,90,000मै आयो।
RM 250 सेमी डटमा दाइ।
हजुर, सेमी डटमा। हजुर।
अर्को नि सेमी डटमै हामीसँग यो कुन 33को रहेछ है दाइ?
हजुर, अर्को नि हामीसँग यो सेमी डटकै छ, सेमी डटै छ 133 लटको। यो सिङ्गल ह्यान्ड जम्मा एकजनाले मात्रै युज गरेको, केही कम्प्लेन छैन, बाइक राम्रो छ। जम्मा तपाईँको ओरिजिनल 8000 किलोमिटर रनिङ हो यो।
हजुर,
फ्रेस कन्डिसनमा चाहिँ केही कम्प्लेन छैन, आएर टेस्ट ड्राइभ गरेर चेकअप गरेर लिएर जाँदा हुन्छ होइन। बाइक राम्रो छ। यो तपाईँलाई हामीले 5,50,000 फिक्स प्राइसमै दिन्छौँ यो।
550सम्म आयो।
हजुर, 133 लटको RM 250 8000 kilometre running single hand 5,50,000 fix price, no discount no bargaining यसमा।
ल आएर एकचोटि कन्डिसनहरू हेर्ने काम तपाईँको भयो
आएर कन्डिसन हेरेर मिस्त्री ल्याएर चेकअप गरेर सोरुममा लगेर चेकअप गरेर लिएर जान पाइयो।
है दाइ।
हजुर।
अर्को हामीसँग 119को रहेछ नि त यो RM।
हजुर, हामीसँग 119को RM छ यो। यो चाहिँ तपाईँको मोटारमा हो। यो पनि एकदम राम्रो कन्डिसनमा छ, सिङ्गल ह्यान्डै हो। यो अस्ट्रेलिया जानुपर्ने भएर बेच्नु भयो एकजना ब्रदरले।
हजुर
119 लट जम्मा तपाईँको यो ओरिजिनल 17,000 किलोमिटर रनिङ छ, फ्रेस छ, केही कम्प्लेन छैन होइन।
हजुर
ग्राफिक्स ग्राफिक यो रेस एडिसनमा सबै कम्पनीकै आएको हो। 119 लटको 2020 मोडलको हो यो।
हजुर,
यो फिक्स प्राइस यो चाहिँ मैले 4,65,000मै दिन्छु यो ल।
465सम्म आयो,
हजुर, 17,000 किलोमिटर रनिङ भएको सिङ्गल ह्यान्ड 2020 मोडलको 4,65,000मै आयो ल, 465मै आयो।
465मा आयो। ल यो पनि अर्को हामीसँग एउटा डटमा रहेछ है दाइ,
अर्को हामीसँग यो फुल डटमा छ, यो 131 लट 2021 मोडलको लास्ट मोडल हो यो। तपाईँको 133 लटबाट 2022 मोडल हो होइन। यो चाहिँ तपाईँको 131 लटको डिसेम्बर 2021को लास्ट मोडल हो। यो पनि बाइक एकदम फ्रेस छ, 8000 मात्रै किलोमिटर रनिङ छ, केही कम्प्लेन छैन। अब मोटरसाइकलको बारेमा त मैले भन्नै पर्दैन, उहाँहरूले आएर चेकअप गरेर लिएर जान पाइहाल्यो। यसको प्राइस पनि मैले तपाईँलाई 5,40,000 फिक्स प्राइसमा दिन्छु यो।
540।
हजुर, 131 लटको RM 250 5,40,000 fix प्राइसमा दिन्छु यो।
ल यो पनि भइहाल्यो, आउन सक्यो है दाइ यसको लागि पनि।
हजुर हजुर, यसको लागि हजुरहरूले कन्ट्याक्ट गर्दा भइहाल्छ। मेरो नम्बर पनि म त्यहाँ राखिदिइहाल्छु, मेरो नम्बर मैले अघि भनि सकेको छु, हजुरहरूले मलाई सम्पर्क गर्दा हुन्छ। जुनसुकै मोटरसाइकल चाहे पनि हामीले डट बाइक हामीले A1 कन्डिसनको छ हामीसँग
ल डटै भयो, अब हामीलाई डटै देखाइदिउँ न त है दाइ, डट सिधाइदिउँ पहिला है दाइ।
हुन्छ। डट यता छ, अर्को पनि हामीसँग यो 90 लटको एक्जेक्ट एकदम राम्रो कन्डिसनमा छ, फ्रेस कन्डिसनमा छ, ग्राफिक्स ग्राफिक निलो कलरको तपाईँको एकदम यो दुइटै सक नयाँ हाले यो 80,000 रुपियाँमा दुइटै सक हालेको। यो पनि फुल डटमा एकदम राम्रो कन्डिसनमा छ। अब यो हामीले विमल टिभी भ्युवर्सलाई यो फिक्स प्राइस 2,90,000मा दिन्छ यो।
ल 2,90,000मा।
हजुर, 190 लटको सुपर फ्रेस कन्डिसनमा केही कम्प्लेन छैन। यो 2,90,000मा आयो। यो सोरुम चेकअप गरेर लिएर जान पाइयो।
ल सस्पेन्सनहरू सबै नयाँ हालेको रहेछ है दाइ।
हजुर, सस्पेन्सनहरू सबै नयाँ हाले हो यो, एकदम यो रेडिएटर सेडिएटर सबै नयाँ हाल्यो, ब्याट्री स्याट्री नयाँ हालेको छ, एकदम राम्रो कन्डिसनमा छ। यो 2,90,000 फिक्स प्राइसमा आयो।
ल यो छ। अनि यो 96को कस्तो छ त दाइ, यो कति हो दाइ, यो चाहिँ कस्तो छ दाइ?
यो पनि 96 लटको यो मोटारमा हो, यो पनि राम्रो नै छ।
हजुर
यहाँ चाहिँ हाम्रो यो अलिक बाहिर राखेको भएर हामी चढिरहे भएर चाहिँ अलिक फोहोर देखिया हो होइन। मोटरसाइकल यो पनि राम्रो छ पुरै, यो मोटारमा हो, 96 लट 2018 मोडलको राम्रो कन्डिसनमा छ। यसको प्राइस चाहिँ हामीले 3 लाख राखेको छ, त्यसमा नि केही निगोसिएबल गरेर दिन सकिन्छ।
18कै मोडल हो दाइ यो,
हजुर, यो 18कै मोडल हो, 96 लटको, यो 3 लाख रुपियाँमा दिने हामीले।
मोटारमा होइन दाइ?
हजुर,
मोटरमा चाहियो नि छ, डटमा चाहियो नि, यसमै अब डट टायर हाल्नु दाइले के एडजस्ट गर्न सकिन्छ दाइ?
यसमै डट टायर हाल्यो भने पनि हामीले डट टायर हालेर पठाइदिन्छ। डट चाहिए पनि डट हालिदिने, मोटार चाहिए पनि मोटार हालिदिने, सेमी डट चाहिए पनि सेमी डट हालिदिने हामीले।
हाल्दैन हेर्नु दाइ,
हजुर, जे भन्नुहुन्छ त्यही हामीले विमल टिभी भ्युवर्सलाई चाहिँ हामीले उहाँहरूले भनेअनुसारले सुविधा दिन्छौँ।
गरिदिइहाल्नु नि दाइ।
हजुर
अब हामीसँग केटिएमको भेराइटीहरू पनि छ दाइ। यो सुरुमा यो बेनेलीको बारेमा भनिदिनुहुन्छ हामीलाई।
हजुर, हामीसँग यहाँ बेनेल छ, यो 90 लटको बेनेल छ होइन। यो व्हाइट कलरमा 2017 मोडलको लास्ट मोडल हो। यो ड्युल च्यानल एबिएस हो। बाइक राम्रो छ, केही कम्प्लेन छैन। व्हाइट कलरमा फ्रेस कन्डिसनमा छ। तपाईँको यो 20,000 जति किलोमिटर रनिङ भएको छ होइन। बाइक राम्रो कन्डिसनमा छ। यो प्राइस हामीले 4,50,000मा दिन्छौँ।
450सम्म आयो।
हजुर, 90 लटको Benelli 300 dual channel ABS 2017 मोडलको लास्ट मोडल 4,50,000मै आयो।
हजुर ल कन्डिसनको लागि चाहिँ आएर अब्जर्भेसन गर्न सक्यो होइन सुमन दाइ?
हजुर, कन्डिसनको लागि चाहिँ आएर अब्जर्भेसन गर्न पाइहाल्यो। यसमा लुकिङ ग्लास छैन, लुकिङ ग्लास मैले हालिदिइहाल्छु। कन्डिसन सन्डिसन केही डाउट लागेदेखि सोरुममा आएर चेकअप गरेर लिएर जान पाइयो, मिस्त्री सिस्त्री सबै ल्याएर देखाउन पाइयो।
कति 90को? अनि हामीसँग यहाँ 82को नि टिएनटी नै देखाइदिनु त यो।
हजुर हजुर, 82को टिएनटी नै छ हामीसँग। यो पनि एकदम A1 कन्डिसनमा छ, पिकअप सिकअपदेखि लिएर दुइटै टायर नयाँ, केही कम्प्लेन छैन। लिएर यसमा केही एक रुपियाँ खर्च गर्नु पर्दैन होइन।
हजुर
अब यसमा एकचोटि सर्भिसिङ गर्नुपर्ने होला, सर्भिसिङ म आफै गरेर दिन्छु। मैले एकचोटि सर्भिसिङ गरिदिन्छु भनेको छँदैछु, एकचोटि मैले फुल सर्भिसिङ गरेर दिन्छु, केही कम्प्लेन छैन, देख्दै राम्रो चटक्क छ। यो तपाईँलाई यसमा चाहिँ एबिएस छैन होइन, यो फिक्स प्राइस 3,50,000मै आउँछ।
3.50मा
हजुर, फिक्स प्राइस 3,50,000मै आयो यो।
विथ सर्भिसिङ एउटा है।
हजुर, एउटा सर्भिसिङ फ्री, इन्सुरेन्स नामसारी सबै फ्री यसमा।
यो रहेछ आरसी दाइकोमा 29 लटको
हजुर, यो 129 लटको 2021 मोडलको लास्ट मोडल हो। अब एकदम राम्रो मोडल। अहिलेको यो तपाईँको यहाँबाट अर्को नयाँ मोडल आउने, यो लास्ट मोडल हो होइन। बाइक एकदम राम्रो कन्डिसनमा छ, सिङ्गल ह्यान्ड, जम्मा 5500 किलोमिटर रनिङ भएको छ। यो ओरिजिनल जेन्युन 5500 किलोमिटर रनिङ भएको हो। यो तपाईँको 2021 मोडलको लास्ट मोडल, केही कम्प्लेन छैन बाइकमा, जस्तो सोरुमबाट झिकै त्यस्तै छ, सिङ्गल स्क्र्याच पनि लागेको छैन होइन। बाइक उहाँहरूले आएर एकचोटि भिजिट गरेर हेर्दा उहाँहरूले थाहा पाइहाल्नुहुन्छ, मैले गफ दिएको भन्दा पनि कन्डिसन नै राम्रो छ यो चाहिँ। अब यसको प्राइस चाहिँ हामीले 4,90,000 फिक्स प्राइसमा दिन्छौँ।
4.90मा।
हजुर, यो 4,90,000 फिक्स प्राइसमा आयो, 129 लटको 5500 किलोमिटर रनिङ भएको सिङ्गल ह्यान्ड आरसी।
ल नयाँ आरसी कसैले चढ्ने सोच गरिरहनु भएको छ भने होइन, सिधै यहाँ आउँदा भयो नि त।
हजुर, सिधै यहाँ आउँदा भयो, नयाँभन्दा त्यो धेरै नै राम्रो, तर नयाँभन्दा धेरै सस्तोमा 4,90,000 फिक्स प्राइसमा आयो।
ल यो पनि भइहाल्यो। अर्को त यो पनि नयाँ छ त दाइ यो।
हजुर, यो 129 लटको BS6 250 Duke, यो पनि एकदम राम्रो कन्डिसनमा छ। दुइटै अपोलोको टायर हालेको छ, नयाँ छ अपोलोको टायर। तपाईँको जेन्युन 8000 किलोमिटर रनिङ, सिङ्गल ह्यान्ड, एकजनाले मात्रै युज गरेको हो। यो पनि तपाईँको चाहिँ अस्ट्रेलियाको भिसा लगायो भएर बेचेर गयो हामीलाई होइन।
हजुर
एकदम केही कम्प्लेन छैन, ब्रान्ड न्यू कन्डिसनमा, जस्तो सोरुमबाट झिक्यो त्यस्तै कन्डिसनमा छ। अब नयाँ सोरुममा त अहिले तपाईँको 8 लाख 8.5 लाख रुपियाँ पर्छ होइन। अब यो तपाईँलाई हामीले मात्र 5,15,000 फिक्स प्राइसमा दिन्छौँ यो।
5.15 फिक्स प्राइस
हजुर, 5,15,000 फिक्स प्राइसमा, no discount no bargaining, bike A1 condition, आएर सोरुम चेकअप गरेर लिएर जान पाइयो।
है दाइ।
हजुर
अनि सुमन दाइले एक्सचेन्ज पनि गरिदिइहाल्नुहुन्छ, कुनै पुरानो बाइकहरू छ भने ल्याउने होइन दाइ,
हजुर, एक्सचेन्ज त हामीले गरिदिइहाल्छौँ। एक्सचेन्जको लागि हामीले विशेष प्राथमिकता दिन्छौँ। बजार मूल्यभन्दा हामीले 15-20 हजार रुपियाँ बढ्दा भ्यालुएसन गरेर लिइदिन्छौँ।
गरिदिइहाल्नुहुन्छ त्यो पनि।
हजुर
ल यो डिप 250 पनि भइहाल्यो होइन त।
हजुर, Duke 250 BS6 model, single hand, 8000 kilometre running, A1 छ, दुइटै अपोलोको टायर हालेको छ सेटकै, राम्रो एकदम राम्रो कन्डिसनमा छ।
ल नयाँ मात्र होइन कि दाइसँग यहाँ पुरा अलिक पुरानो ठिकै ठिकै 19 मोडलको पनि रहेछ ड्युक 250।
हजुर, 19 मोडलको डुक 250 पनि छ, यो पनि एबिएसमै हो, डबल च्यानल एबिएसमै हो। यो पनि तपाईँको जम्मा 11,000 मात्रै किलोमिटर रनिङ भएको छ।
हजुर हजुर हजुर
तपाईँको पनि सिङ्गल ह्यान्ड मोटरसाइकल हो होइन।
हजुर
बाइक राम्रो कन्डिसनमा छ, केही कम्प्लेन छैन, फ्रेस कन्डिसनमा छ।
हजुर
अब यसको प्राइस चाहिँ हामीले 4,20,000 रुपियाँमा दिन्छौँ यो।
4.20सम्म आयो,
हजुर, 109 लट 2019 मोडलको सिङ्गल ह्यान्ड 11,000 किलोमिटर रनिङ 4,20,000मै आयो।
चढ्न सकियो।
हजुर,
यो ड्युक 250 पनि भइहाल्यो
डुक 250 BS model.
19 मोडलको होइन दाइ।
हजुर, 19 मोडलको।
दाइ हाम्रो कोही अहिले अब कति ओनरसिपहरू यताउति सोध्नु पऱ्यो भने दाइलाई सम्पर्क कल गर्दा हुन्छ होइन दाइ?
हजुर, मलाई कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूलाई त्यसको लागि कुनै टेन्सनै छैन।
ल तपाईँहरू कल गर्नुभयो भने भाइबाट मेसेज गर्नुभयो भने भइहाल्यो होइन दाइ,
अब भाइबाट मेसेज गर्नुभयो भने उहाँहरूलाई हामीले उहाँहरूले भनेअनुसारले के के इन्फर्मेसन दिने हो हामीले सबै इन्फर्मेसन दिइहाल्छौँ।
गरिदिइहाल्नुहुन्छ है दाइ।
हजुर
यो पनि भइहाल्यो। अर्को हामीसँग यो 23को रहेछ नि दाइ यो।
हजुर, 23 लटको डुक 200 BS6 मोडलमा छ यो, 2021 मोडलको हो, राम्रो कन्डिसनमा छ।
हजुर
यो तपाईँको दुईजनाले युज गरे मोटरसाइकल हो होइन, दुईजनाको नाममा छ।
हजुर
बाइक एकदम राम्रो कन्डिसनमा छ, तपाईँको 17,000 रुपियाँ 17,000 किलोमिटर रनिङ छ यो, फ्रेस कन्डिसनमा छ, केही कम्प्लेन छैन, स्क्र्याचहरू पनि काहीँ पनि छैन, जेन्युन 17,000 किलोमिटर रनिङ भएको।
हजुर
यसको प्राइस हामीले 3,80,000 फिक्स प्राइस राखेको छौँ।
3,80,000
हजुर, फिक्स प्राइस विमल टिभी भ्युअर्सलाई 3,80,000 fix price, no discount no bargaining, 123 lot 2021 मोडलको हो होइन। अब फिक्स प्राइस 3,80,000मै आयो।
कन्डिसन आएर हेर्ने काम तपाईँको।
कन्डिसन आएर हेर्ने काम तपाईँको, प्राइस मेरो।
ल टक्क लगाएर प्राइस एकदम आज सुहाउँदो राखिसक्नु भएको छ दाइले पनि होइन।
आज सबैलाई एकदम जेन्युन जेन्युन प्राइस राखेको छ, त्यस्तो धेरै प्राइसै राखेको छैन आज।
अर्को हामीसँग यो दाइ भेस्पा रहेछ दाइ, कतिको के हो दाइ यो?
हजुर, यो 92 लटको भेस्पा इलिगान्टे, यो तपाईँहरूले सोरुममा गएर बुझ्नुभयो भने 4,50,000 रुपियाँ पर्छ यो अहिले नयाँमा।
हजुर
150 सिसीको VXL 150 cc इलिगान्टे भन्ने नयाँमा 4.5 लाख पर्ने। यो तपाईँको सिङ्गल ह्यान्ड, एकजना लेडिजले मात्रै युज गरेको, जम्मा 26,000 genuine kilometre running, single scratch पनि छैन। यो चाहिँ विमल टिभी भ्युअर्सलाई 1,75,000 रुपियाँमा दिने हो।
1.75सम्म आयो
हजुर, विमल टिभी भ्युअर्सलाई सिङ्गल ह्यान्ड 26,000 किलोमिटर रनिङ भएको, नयाँमा 4.5 लाख जाने भेस्पा 92 लटको 1,75,000मा आयो।
आयो दाइ है।
हजुर, 1,75,000मा विमल टिभी भ्युअर्सलाई आयो।
अर्को यो दाइ हामीसँग डोमिनार रहेछ, कतिको दाइ यो? 17को।
हजुर, यो 17 लटको 2020 मोडलको डोमिनार 400 हो यो।
हजुर
बाइक राम्रो कन्डिसनमा छ, सिङ्गल ह्यान्ड हो यो, एकजनाले मात्रै युज गरेको। यो फेरि तपाईँको लेडिज मान्छेले चलाएको है फेरि यो तपाईँ।
यो दाइ यो।
हजुर, लेडिजले चलाएको सिङ्गल ह्यान्ड 2020 मोडलको राम्रो कन्डिसनमा छ, तपाईँको 17,000 जति किलोमिटर रनिङ भएको छ।
हजुर
यसमा तपाईँको दुइटै अपोलोको टायर हालेको छ नयाँ, आफैले दुइटै अपोलोको टायर हाले मैले नयाँ, राम्रो कन्डिसनमा छ, केही कम्प्लेन छैन। यो विमल टिभी भ्युअर्सलाई फिक्स प्राइस 4,20,000मै आयो ल।
डोमिनार 400 होइन यो
डोमिनार 400 फिक्स प्राइस 3,20,000, सरी 4,20,000 भनेको छु मैले, फिक्स प्राइस 3,20,000मा आयो। 2020 मोडलको 400 डोमिनार।
मात्र 3,20,000।
हजुर, फिक्स प्राइस 3,20,000मै आयो।
नयाँमा कति पर्छ दाइ अहिले? 6 लाख।
नयाँमा अहिले 6,60,000 थियो, 60,000 रुपियाँ चाहिँ यो बजेट भाषणले यो ट्याक्स घटाएर 30,000 60,000 घटाइदिएछ। अहिले यो नयाँ किन्न जाँदाखेरि 6 लाख रुपियाँ पर्छ। तपाईँको 2020 मोडलको आधी दाममा आयो, 3,20,000मै आयो।
3.20मै आयो।
हजुर, अहिलेको मूल्य अनुसारले 3,20,000मै आयो।
ल दाइसँग बुलेट कतिवटा छ? 3-4वटा रहेछ है दाइ बुलेटहरू पनि।
हजुर, अहिले हामीसँग यहाँ 4वटा जति बुलेट छ।
हजुर
अब यो तपाईँको अहिले चाहिँ नयाँ बुलेट आएर यो यसको रेट घटाएको छ, तर यसको रेट त घट्या होइन, नयाँ BS6 मोडलको घट्या हो होइन।
हजुर हजुर
अब सबैले खोज्ने क्लासिक नै हो।
हजुर
हामीसँग 8-9वटा थियो, अहिले जम्मा 4वटा बाइक चाहिँ रेट घटेपछि नै हामीले चाहिँ 5वटा मोटरसाइकल बुलेट बेची नै सक्यौँ।
हजुर
उहाँहरूले आएर हामीसँग अहिले नयाँ नयाँ लटको थियो, त्यो मोटरसाइकल चाहिँ राम्रो रहन्छ, हामीलाई यही क्लासिकै चाहियो भने भएर उहाँहरूले लानुभयो होइन।
हजुर हजुर
अब दुईवटा मलाई उहाँहरूले कुरा गरिसक्नु भएको छ, हामीले यो दुईवटा 101 लट र 87 लटको नि हामीले अर्को ग्रे कलरको पेन्ट गर्न हालिदिन्छौँ, आजै नै हालिदिन्छौँ होइन।
हजुर
यो राम्रो कन्डिसनमा बनाइदिन्छौँ। बुलेटको लागि चाहिँ टेन्सन छैन, रेट घटे पनि चाहिँ तपाईँको यो चाहिँ क्लासिक 350 भनेको चाहिँ यो क्लासिक नै हो होइन, तपाईँको भिन्टेज नै हो। यो मोटरसाइकल तपाईँको लेटेस्ट मोटरसाइकलभन्दा धेरै राम्रो मोटरसाइकल हो। हामीसँग अहिले 4 पिस छ बुलेट।
4 पिस छ।
हजुर,
ल कति के कोटेड गर्नु भएको छ दाइ प्राइसहरू अलिकति थोरै केही भनिदिनु न दाइ।
अब यस्तो छ तपाईँको, अब यो 6.5 लाख रुपियाँ जाने बुलेट हो होइन।
हजुर
अब अहिले 5 लाख रुपियाँमा लन्च भए पनि अब हाम्रो यो तपाईँको 115 लटको छ हामीसँग यहाँ हरियो कलरमा, सिङ्गल ह्यान्ड।
हजुर
यो तपाईँको एनआइसी ब्याङ्कको म्यानेजरले चढ्नु भएको हो, सिङ्गल ह्यान्ड जेन्युन 25,000 किलोमिटर रनिङ भएको छ। यो फ्रेस छ, ब्याटल ग्रिन कलरमा 2020 मोडलको हो।
हजुर।
यो अब हामीले विमल टिभी भ्युअर्सलाई अब अरू बेला त 4,60,000मा बेचिरहेको बुलेट हो, यो 4,10,000 फिक्स प्राइसमा दिने।
ल अलिअलि केही मिलेको छ होइन दाइ?
अब हजुर अलिअलि केही मिल्याएको छ, अब त्यसमा पनि केही चित्त बुझेन भने अलिअलि अब थपघट मिलाउनु पर्ला।
होइन दाइ, 4,10,000।
हजुर हजुर
अनि अर्को हाम्रो 101 को यो व्हाइट कलरको रहेछ नि त, यो के पेन्ट गरिदिन पठाइदिनु आफ्नो भाइलाई कि के छ?
हजुर, यो व्हाइट कलरको हो। अब हामीले यसलाई चाहिँ अर्को खरानी कलर बनाइदिइसक्यौँ, ब्याटल ग्रे कलर होइन, Gun metal grey colour.
Gun metal.
अनि तपाईँको यो चाहिँ सिङ्गल ह्यान्ड हो जम्मा, यो पनि 25,000 किलोमिटर रनिङ छ, servicing book up to date छ, केही कम्प्लेन छैन।
हजुर
यो चाहिँ हामीले 3,65,000मै दिन्छौँ।
101
101 लटको super fresh condition, single hand, genuine 25,000 kilometre running with servicing book, यो 3,65,000मा आयो।
आयो।
हजुर
ल यो पनि भइहाल्यो। यो चाहिँ अर्को गन मेटल ग्रे भएर आउँछ।
हजुर,
अर्को यो 87 लटको के छ त यो?
यो 87 लटको 2017 मोडलको हो, यो पनि तपाईँको गन मेटल ग्रे भएर आउँछ होइन। अब यसको प्राइस हामीले 3,30,000 फिक्स राखेका छौँ। यो फुल लोडेड हो, येलो हिल स्यालो हिल सबै छ, फुल लोडेड, यो 3,30,000मा आउँछ।
3 लाख। हजुर आउँछ है, पुरै नयाँ पेन्ट भएर।
हजुर,
अथवा यो कसैले यो ब्ल्याक कलरमै लिनुभयो भने चाहिँ दाइलाई कल गर्नु होला, यसमै लिन पनि आउन सकियो नि त होइन दाइ?
ब्ल्याक कलरमै लिने हो भने आज नै फोन गर्नु होला, यही कलर हामीले उपलब्ध गर्छ। भोलिबाट फोन गर्नु भने चाहिँ यो कलर उपलब्ध हुँदैन।
होइन दाइ?
हजुर
ल यो पनि भइहाल्यो। अर्को हामीसँग यो 67 लटको त यो
हजुर, 67 लटको यो 500 सिसीको बुलेट हो, राम्रो कन्डिसनमा छ, केही कम्प्लेन छैन, फ्रेस कन्डिसनमा छ। अब यसको प्राइस हामीले 2,50,000मा दिन्छौँ।
2.50सम्म आयो,
हजुर, 67 लटको 500 सिसी बुलेट 2,50,000मै आयो।
चल्न सक्यो।
हजुर
अर्को हाम्रो 81 लटको त आरसी रहेछ नि त यो
हजुर, 81 लटको RC 200 हो होइन, यो राम्रो कन्डिसनमा छ, केही कम्प्लेन छैन, फ्रेस कन्डिसनमा छ। यो मात्र आयो 2,60,000मै आयो।
2.60सम्म आयो।
हजुर, 81 लटको आरसी 2,60,000मा आयो।
ल यो पनि भइहाल्यो।
हजुर
अर्को हामीसँग अनि यतापट्टि हामीसँग यो जिक्सर पनि 96 लटको रहेछ हेर यो।
हजुर, जिक्सर 96 लट 2018 मोडलको हो, फ्रेस कन्डिसनमा छ, यो दुईजनाले युज गरे हो होइन, राम्रो कन्डिसनमा छ, माइलेज साइलेज दिन्छ।
हजुर
अब पिकअप सिकअप पनि राम्रो छ, यो ट्याक्स पनि सस्तो। अब यो विमल टिभी भ्युअर्सलाई यो चाहिँ हामीले 1,30,000मा दिनु पर्ला।
96 लटको।
हजुर, 96 लटको जिक्सर 155 सिसीको, कर पनि सस्तो, 1,30,000मा आयो।
अर्को यो 62 लटको 220 त यो
हजुर, यहाँ छ 62 लटको 220, यो सिङ्गल ह्यान्ड हो, यो जसले किन्छ उसको नाममा सिधै फोटो, एकजनाले मात्रै चढेको सिङ्गल ह्यान्ड 62 लटको 220 पल्सर। यो विमल टिभी भ्युअर्सलाई चाहिँ हामीले यसपालि 90,000मै दिनु पर्ला।
90सम्म आयो।
हजुर, 62 लटको 220 पल्सर 90,000मै आयो।
ल यो पनि भइहाल्यो। सिबिआर लभरहरूलाई 49 लटको छ होला यो
हजुर, 49 लाखको सिबिआर हो यो। यो चाहिँ अब हामीले दुईवटा भिडियोमा नै हालिसकेका छौँ। यो हामीसँग स्टक राम्रै स्टक बसेको मोटरसाइकल हो होइन। सिबिआर फ्रेस कन्डिसनमा चाहिँ केही कम्प्लेन त्यस्तो छैन, राम्रो। अब यो नयाँ ग्राफिक हालेर बनाएको छ, नयाँ पेन्ट गरे हो। अब यो हामीले यसपालि 1,65,000मा दिनु पर्ला।
1.65मै आयो।
हजुर, सिबिआर 250 1,65,000मा आयो।
अर्को 112को यो अपाचे दाइ
यो 112 लटको 200 Apache single hand genuine 15,000 kilometre running. यो चाहिँ विमल टिभी भ्युअर्सलाई यसपालि single hand Apache super fresh single scratch नभएको 1,75,000मा आयो।
1.75मा आयो।
हजुर, 1,75,000मा आयो।
अर्को हाम्रो 96 लटको त यो 250 होला यो एफजेड
हजुर, 96 लटको एफजेड 250 हो, 2018 मोडलको, यो पनि सिङ्गल ह्यान्ड हो।
सुपर फ्रेस कन्डिसनमा छ, केही कम्प्लेन छैन। लुकिङ ग्लास चाहिँ झिक्या छ, लुकिङ ग्लास मैले हालिदिइहाल्छु। यो विमल टिभी भ्युअर्सलाई 1,90,000मा आयो।
1.90मा आयो।
हजुर
यो हामीसँग यतापट्टि एउटा यो 220 यता पनि छ है दाइ, निलो कलरको
हजुर, निलो कलरको 220 पल्सर छ, 68 लट 2015 मोडलको हो, 15 मोडलको लास्ट मोडल हो तपाईँको यो होइन। फ्रेस कन्डिसनमा छ, केही कम्प्लेन छैन। तपाईँले आएर टेस्ट ड्राइभ गरेर सोरुम चेकअप गरेर लिएर जाँदा पनि भयो होइन, केही कम्प्लेन छैन। यो विमल टिभी भ्युअर्सलाई फिक्स प्राइस 1 लाख रुपियाँमा आयो।
1 लाखसम्ममा कतिको 68को आयो है।
68 लटको पल्सर 220 1 लाख रुपियाँमा आयो।
अर्को यो हाम्रो 71 लटको नि त यो
यो 71 लटको R15 V1 fresh कन्डिसनमा छ, राम्रो कन्डिसनमा छ, पेन्ट सेन्ट चट्ट राम्रो छ, सिङ्गल स्क्र्याच पनि छैन। यो चाहिँ विमल टिभी भ्युअर्सलाई 1,15,000 फिक्स प्राइसमा दिनु पर्ला।
1.15मा आयो,
हजुर, 1,15,000मा 71 लटको R15 V1 1,15,000मा आयो।
चढ्न सक्यो।
हजुर हजुर, डुक छ हामीसँग यतापट्टि 200 BS4 मोडलमा छ हामीसँग यो चाहिँ। अब अहिले सबैले BS4 नै रोजाउँछ 200 डुक होइन। हामीसँग राम्रो कन्डिसनमा छ, 16 मोडलको 75 लटको हो, केही कम्प्लेन छैन, लुक्स पनि राम्रो छ, टायर सायर दुइटै नयाँ छ। यो तपाईँको 30,000 जति किलोमिटर रनिङ भएको छ। अब यो विमल टिभी भ्युअर्सलाई हामीले 2,30,000मा दिनु पर्ला। यो 16 मोडलको डुक 200 2,30,000 फिक्स प्राइसमा आयो।
2.30मा आयो है।
हजुर, विमल टिभी भ्युअर्सलाई 75 लटको डुक 16 मोडलको मात्र आयो 2,30,000मा।
सुमन दाई, ओभरअल आज हामीले के तपाईँसँग भएको बाइकहरू देखाइदिइहाल्यौँ है दाइ।
हजुर, अहिले हामीसँग भएको बाइक लगभग यति नै हो होइन।
हजुर,
अब अरू बाइक चाहिएदेखि हामीसँग R15 भित्री पनि छ, 16 लटको R15 भित्रीहरू पनि छ होइन।
कतिमा आउँछ त्यो भनिदिनुहोस्।
16 लटको R15 भित्री अब विमल टिभी भ्युअर्सलाई सिङ्गल ह्यान्ड निलो कलरमा सिङ्गल ह्यान्ड एकदम राम्रो कन्डिसनमा 18,000 लगभग किलोमिटर रनिङ छ। त्यो चाहिँ हामीले 3,10,000 फिक्स प्राइसमा दिन्छौँ।
3.10मा आयो
3.10मा आयो, 16 लटको 2020 मोडलको सिङ्गल ह्यान्ड निलो कलरको R15 भित्री मात्र 3,10,000मा आयो। बाइक हेर्नु हो भने उहाँहरूले मलाई फोटो पठाइदियो भन्नुहुन्छ भने म फोटो पठाइदिउँला होइन। एकदम राम्रो कन्डिसनमा छ, उहाँहरूले देख्ने बित्तिकै स्योर सर्ट नो मिस हो।
है दाइ।
हजुर
अनि सुमन दाई अरू चाहियो भने तपाईँलाई सम्पर्क गर्दा पनि भयो, तपाईँले केही म्यानेज हुन्छ भने मिलाइदिइहाल्नुहुन्छ होइन दाइ?
हजुर, अरू मोटरसाइकल चाहे पनि मैले म्यानेज गरिदिइहाल्छु। नयाँ मोटरसाइकल चाहे पनि हामीलाई सम्पर्क गर्नु होला होइन।
हजुर,
हामीले उहाँहरूलाई 2-4 हजार अलिक कममै हामीले उपलब्ध गराइदिन्छौँ। नयाँ मोटरसाइकल जुनसुकै चाहे पनि पुरानो मोटरसाइकल हामीलाई दिएर नयाँ मोटरसाइकल उहाँहरूले लिँदा पनि भयो होइन। अब त्यो नयाँ मोटरसाइकल चाहे पनि पुरानो मोटरसाइकल चाहे पनि उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जुनसुकै मोटरसाइकल भने पनि हामीले सकेसम्म विमल टिभी भ्युअर्सलाई चाहिँ हामीले उपलब्ध गराउँछौँ।
गराइदिनुहुन्छ है।
हजुर,
अरू दाइ जाँदा जाँदै हाम्रो भ्युवर्सलाई अन्तिममा केही भन्न चाहनुहुन्छ दाइ? यो भिडियो हेरेर बसिरहनु भएको तपाईँको शुभचिन्तकहरू यता सबै महानुभावहरूलाई?
अब यो विमल टिभी हेरेर बस्ने भ्युअर्सहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने उहाँहरूले अब हाम्रो विमल टिभीलाई सबैले माया गरेर नै भएको छ होइन, अझै माया गरिदिनु होला। अब मैले के भन्न चाहन्छु भने हाम्रो गणेश अटो इन्टरप्राइजेस मध्य बानेश्वरमा छ होइन। उहाँहरूले आउनुहोस् एकचोटि गणेश अटो इन्टरप्राइजेस मध्य बानेश्वर भिजिट गर्नुहोस् होइन। अब प्राइस पनि मैले सकेसम्म एकदम नेगोसिएबल गरेर मिलाएर पठाइदिने छु होइन। मोटरसाइकलको लागि नो कम्प्लेन, आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, मिस्त्री ल्याएर चेकअप गरेर लिएर जानुहोस्, त्यसको लागि नो प्रब्लम। आउनुहोस्, सोरुममा लगेर चेक गर्छु भने पनि हामीले सोरुममा लगेर मोटरसाइकल चेक गरेर हामीले दिएर पठाइदिन्छौँ। मोटरसाइकल जुनसुकै मोटरसाइकल हामीसँग भएको मोटरसाइकल उपलब्ध गराएर भए पनि विमल टिभी भ्युअर्सलाई चाहिँ हामीले एकदम राम्रो उपलब्ध गराइदिन्छौँ होइन। अब मेन कुरो कस्टमर सेटिस्फ्याक्सन भनेको चाहिँ एकदम ठुलो कुरा हो क्या। हामीले एक दिन व्यापार गर्ने होइन, भोलि पनि व्यापार गर्नुपर्छ। यही ठाउँमा बसेको हामीले 15 वर्ष भइसक्यो, यही ठाउँमा बसेको गणेश अटो इन्टरप्राइजेस, यही घरमा बसेको, यही सटरमा बसेको 15 वर्ष भइसक्यो। यो हाम्रो चाहिँ कस्टमरको मायाले गरेर हामी यहाँ टिकिरहेछौँ होइन। अब हामीले चाहिँ मोटरसाइकल नराम्रो बेच्ने, कबाडे बेच्ने, महँगोमा बेच्ने भयो भने त हामी 15 वर्षसम्म त यो गणेश अटो इन्टरप्राइजेस यो ठाउँमा टिक्ने थिएन होइन।
हजुर
त्यो भएको कारणले चाहिँ आउनुहोस् एकचोटि गणेश अटो इन्टरप्राइजेस मध्य बानेश्वर भिजिट गर्नुहोस्। हामीसँग भएको मोटरसाइकल हजुरहरूलाई हुन्छ भने आउनुहोस्, कस्तो छ टेस्ट ड्राइभ गर्नुहोस्, सोरुममा लगेर चेकअप गर्नुहोस्। हामीले सकेसम्म अन्तभन्दा 2-4 हजार केही सहुलियत गरेर मिलाएर हामीले पठाइदिनेछौँ। माया गर्नु होला होइन। हजुरहरूलाई मेरो कन्ट्याक्ट नम्बर मैले भनि नै सकेको छु, फेरि एकचोटि भनिदिन्छु, 9851103622, गणेश अटो इन्टरप्राइजेस। म सुमन उप्रेती, हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूलाई मैले बाइक एकदम सुपथ मूल्यमा मिलाएर गर्न सक्नेछु।
है दाइ, हुन्छ।
हजुर
हाम्रो सुमन दाईको समयको लागि पनि धेरै धेरै धन्यवाद। अब हामी नेक्स्ट भिडियोमा चाँडै भेटौँला है दाइ।
हजुर, अब हामी विमल टिभी भ्युअर्सले हामीलाई माया गरिदिनु भयो भने हामीले चाँडै नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद विमल टिभी, सबले माया गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है त।